ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि सदाको जस्तै प्रस्तुत भइसकेको छु सपना फल लिएर। र आजको विषयवस्तु रहेको छ सपनामा माकुरो देख्नु। माकुरो अथवा माकुरा, तपाईँले धेरै चाहिँ माकुराहरू या एउटै सिङ्गल माकुरो अथवा कुनै पनि माकुराको बच्चाहरू, माकुराको जालो, माकुरो तपाईँले सपनामा देख्नु। एक प्रकारले सपनामा माकुरा देख्नुलाई त सामान्य रूपमा माकुरा देख्नुलाई धनलाभको रूपमा लिएको छ। माकुरो तपाईँ हामी सबैले जानेकै चिनेकै एउटा जीवजन्तु हो र सामान्यतया माकुरा देख्नुलाई धनलाभ मानिएको छ र भाग्योदय पनि हुने सङ्केत देखिएको छ यदि सामान्य अवस्थामा देखिन्छ भने। तर यदि माकुराले जालो बुन्दै गरेको देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै सम्मान अथवा लाभ प्राप्त हुनेछ। माकुरो टाढैबाट देख्नुभएको छ, उसले माकुरो आफ्नो काम गरिरहेको छ, जालो बुन्दै गरेको छ, तपाईँलाई त्यो माकुराले कुनै बाटो छेकेको छैन, कुनै डिस्टर्ब भएको छैन भने अवश्य पनि तपाईँलाई मान सम्मान, केही न केही एउटा अवसर या प्रगति उन्नति, यदि जागिर पेसामा हुनुहुन्छ भने पनि प्रमोसनको समय आयो भनेर बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा तपाईँलाई यदि सपनामा माकुराले माथिबाट तपाईँतिर आउँदै गरेको देख्नुहुन्छ भने अथवा माथिबाट अथवा कतैबाट आफूतिर माकुरा आउँदै गरेको छ भने यस्तो खालको छ, अथवा विशेष रूपमा अझै आउँदै गर्दा पनि एकदम रिसिएर क्रूर रूपमा तपाईँलाई केही प्रहार गर्न, आक्रमण गर्नको लागि आउँदै गरेको छ, त्यस्तो खालको एउटा भान भयो भने यो नराम्रो सपना मानिन्छ। यदि तपाईँलाई आक्रमणको हिसाबले आउँदैछ भने यसमा तपाईँको नजिकको कुनै आफन्तजन, कुनै प्रियजन, इष्टमित्रहरूसँग, तपाईँको नजिकैको एकदम इष्टमित्रसँग तपाईँको सम्बन्धमा कटुतापन, मतभेद, भिन्नताहरू, यस्ता विवादहरू आउन सक्ने सम्भावना रहन्छ। र यदि आफूलाई माकुराको जालोमा तपाईँले फँसेकै देख्नुहुन्छ भने यो झन् नराम्रो हो। तपाईँले आफू कसैको माकुराको जालोमा तपाईँ फँसेको, जेलिएको, मुखभर माकुराको जालो बाटोमा हिँड्दा त्यस्तो क्रस गर्दाखेरि जालो अड्किएको, आफूले जालाले एकदम डिस्टर्ब गरेको, जालैमा आफू परेको, फँसिएको यस्तो देख्नुभयो भने अवश्य पनि तपाईँलाई कसै न कसैले षड्यन्त्र गरिरहेको छ, कसैले कसैले तपाईँलाई नियन्त्रणमा लिइरहेको छ, या तपाईँ कसैको नियन्त्रणमा हुनुहुन्छ, या कसैको तपाईँलाई कसैको षड्यन्त्रको शिकार हुन खोज्दै हुनुहुन्छ, शिकार हुँदै हुनुहुन्छ भन्ने पनि सम्बन्ध यहाँ गर्दछ। या तपाईँलाई कसैले शोषण गर्दैछ या कसैको कसैको शोषण तपाईँ बन्दै हुनुहुन्छ भन्ने पनि यसको आधारमा, सपना शास्त्रको आधारमा बुझ्न सकिन्छ। र विशेष गरेर सपनामा यदि ठुलो माकुराले तपाईँलाई टोकेको छ भने एकदम घनिष्ठ घर परिवारकै भित्रकै, घर परिवारभित्रकै एकदम आमा तुल्य कुनै पनि स्त्रीसँग तपाईँको एकदम ठुलो विवाद, ठुलो झगडा, केही न केही विशिष्ट मनमुटाव या बिछोड केही न केही हुन सक्ने सम्भावनाहरू यहाँ रहन्छन्। यस्तो माकुराले, ठुलो माकुराले तपाईँले टोकेको देख्नुभयो, आक्रमण गरेको छ, खेदाएको छ, लखेटेको छ, कुनै हानि नोक्सानी पुर्याएको छ भने यो अत्यन्तै नराम्रो, अत्यन्तै ठुलो सङ्कट आउने सङ्केत हो। र यदि धेरै माकुराहरू जालमा तपाईँले धेरै माकुराहरू सहितको एउटा जालो त्यस्तो देख्नुहुन्छ भने यसलाई बरु शुभ मानिएको छ। आफूलाई केही नोक्सान भएको छैन, तर धेरै माकुराहरू जालाभित्र छन् भने यसलाई बरु शुभ मानिएको छ। र विशेष गरेर यदि ठुलो सपनामा ठुलो विशाल माकुरो देखिन्छ र तपाईँलाई कुनै केही नोक्सान गरेको छैन, टक्क सिङ्गल एउटा ठुलो माकुरो कुनै रुखमा या कुनै जालोमा देख्नुहुन्छ या कुनै पहाड चढ्दैछ, या माकुराले कुनै दिवाल पर्खाल अथवा कुनै त्यस्तो रुखमा अथवा केही तलबाट माथि भित्तामा कुनै पनि दिवालमा त्यस्तामा यदि माकुरो चढ्दै गरेको छ या माथितिर उड्दै गरेको छ भने अवश्य पनि तपाईँको इच्छा पूर्ण हुनेछ, तपाईँलाई राम्रो शुभ सङ्केतहरू दिनेछन् भन्ने सङ्केत गरिन्छ। र कहीँ कहीँ कतै न कतैबाट तपाईँले त्यो ठुलो माकुरो देख्नुभयो भने तपाईँ एउटा इमान्दार हुनुहुन्छ, आफ्नो जिम्मेदारी, आफ्नो कर्तव्य तपाईँले पालन गरिरहनु भएकै छ र जुन मार्गमा हिँडिरहनु भएको छ त्यो पनि छिटै नै तपाईँले राम्रै काम गरिरहनु हुन्न, त्यसको प्रतिफल राम्रै पाउनुहुनेछ। अथवा कुनै न कुनै पुरस्कृत अथवा कतै न कतैबाट सम्मान केही न केही तपाईँले मान सम्मान पाउनुहुन्छ, पुरस्कृत हुन सक्नुहुन्छ। कसैको तपाईँले गरेको कर्मलाई तपाईँले कसै सराहनीय हुन सक्नुहुनेछ, कसैले तपाईँलाई एउटा मान सम्मान पनि दिन सक्नेछन्। केही न केही तपाईँले आफूले गरेको प्रतिफल पाउनुहुनेछ भन्ने सङ्केत देखिन्छ। विशेष रूपमा सपनामा माकुरो देख्नु, माकुरो पहाडमा चढ्दै गर्नु, यस्ता कुराहरूबाट राम्रो मानिन्छ भने नराम्रो भनेको तपाईँलाई सपनामा माकुरो आफूतिर आउनु, माकुरो माथिबाट तल खस्नु या आफूलाई आक्रमण गर्नु या माकुराको जालमा तपाईँ फस्नु, यस्तो देख्नुभयो भने यो अवश्य पनि राम्रो हुन्छ। हवस् त दर्शकवृन्द, सपनामा आज माकुरो सम्बन्धमा तपाईँलाई मैले छोटो मिठो जानकारी मैले विभिन्न अनलाइन मार्फत खोज गरेर विभिन्न सपना शास्त्रको अध्ययन गरेर हजुरहरूलाई मैले जानकारी गराएको छु। अवश्य पनि भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र सपना आफैमा, हरेक सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण हुन्छन् र हरेक सपना केही न केही रहस्यमय हुन्छन्। यसको रहस्य बुझ्न अत्यन्तै कठिन हुन्छ। यसको लागि कठोर साधना, शुद्ध आत्मा, शुद्ध पवित्र मन।
र तपाईँले सुत्ने बेलामा एउटा दिव्य मन्त्र पनि छ। यदि एउटा स्वप्न देवीको, यसलाई दुर्गा देवी भन्न सकिन्छ, आदिशक्ति महामाया भन्न सकिन्छ। त्यो भनेको छ दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्श भनेको छ। यहाँ तपाईँले दुर्गे देवीको ठाउँमा तपाईँले स्वप्ने देवी भन्न पनि सक्नुहुन्छ। यो मन्त्रलाई याद गरेर विशिष्ट कुनै दिनमा तपाईँले यसलाई सिद्ध पनि गर्न सक्नुहुन्छ विशिष्ट साधनाद्वारा, या नित्य सुत्ने बेलामा तपाईँले कमसेकम 3 पटक भए पनि यो मन्त्र सम्झेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि कुनै न कुनै भविष्यमा आउने शुभ अशुभ घटनाहरू, कुनै न कुनै चुनौतीहरू केही आउनेवाला छन् भने, केही अशुभ अथवा शुभ केही मान सम्मान पाउँदै हुनुहुन्छ भने अवश्य पनि सपनाद्वारा तपाईँले केही न केही दृश्य पाउन सक्नुहुन्छ। र हरेकले सपना देखेको गर्ने गरेका हुन्छौँ। सपना तपाईँले बिहान पख रातिको 4 बजे पछाडिबाट सूर्योदय हुनुभन्दा 1-1.5 घन्टा 1-2 घन्टा अगाडि देख्नुभयो भने अवश्य पनि त्यसको फल तपाईँले हप्ता 10 दिनभित्रैमा, 3-4 दिनभित्रैमा या उसै दिनभित्रैमा तपाईँले त्यसको फल प्राप्त गर्न सक्नुहुनेछ। र कुनै अचम्मका सपनाहरू देख्नुभयो, सपनामाथि तपाईँले विश्वास राख्नुहुन्छ भने अवश्य पनि त्यस्ता नबुझेका सपनाहरू छन् भने अवश्य पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ या डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। फोन नम्बर डिस्क्रिप्सनमा राखिदिएकै छु। र यदि विदेशबाट अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय आध्यात्मिक प्रेरणादायी आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू हेरिरहनु भएकै छ। र यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने, या सामान्य ज्योतिष कोर्स पनि गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।